यसरी महिना दिन बादमा भेट्नु पाउँदा चाहिँ अब यति धेरै खुसी लाग्छ नि, अब के भन्नु तपाईँहरूलाई। टाढो टाढो जो जो तपाईँहरूको बुढाहरू हुनुहुन्छ तपाईँहरूलाई थाहा छ है। So hello everyone, good morning, सेवानी नमस्ते हजुर सबैजनालाई है। फेरि पनि स्वागत छ आजको मेरो यो खुसीको मिनी भ्लगमा है, किनकि आज चाहिँ म एकदमै खुसी छु, एक्साइटेड छु है। यो दिनको लागि चाहिँ यति साह्रो पर्खिनुपर्छ नि, मेहनत गर्नुपर्छ नि, त्यस्तै हो। अनि आजको दिन भन्दा पनि बल्ल बल्ल आयो, अनि आज भोलि भन्दा भन्दै अनि आज चाहिँ नानीको पापा चाहिँ सिलगढी आइपुगिसक्नु भएको छ है, छुट्टीमा आउनुभएको ड्युटीबाट। अनि हामी चाहिँ लिनु जाँदैछौँ। अनि कालीझोडा सिलगढी, कालीझोडा भएर जान्छौँ नि त हामी, कालीझोडा बागपुल अनि सिलगढी है। अनि म चाहिँ माइतैबाट आएको। अनि आज यति साह्रो भिड रहेछ, छठ पूजाले गर्दा पनि होला। अनि बल्ल बल्ल पापासँग भेटेको, नानीले चाहिँ मान्ला जस्तो गरेन है, किनकि आजकल चाहिँ केटाहरूसँग प्रायः मान्दैन नि त मेरो छोरी चाहिँ। अनि त्यस पछाडि चाहिँ हामी लाग्यौँ रुमतिर है। मेरो हस्बेन्डले चाहिँ बिहानै रुम लिएर बस्नुभएको थियो नि त, बिहान आइपुगेर फ्रेस सेस भएर हामीलाई लिनु आउनुभएको थियो है। अनि हामी फेरि डाइरेक्ट रुममा जाने भन्यौँ नि त। अनि खाजाहरू खाएको थिएनौँ हामीले पनि, उसले पनि खाजा नखाएको कति दिन भइसकेको रहेछ। अनि त्यही भएर चाहिँ हामी गयौँ डाइरेक्ट रुममा। त्यहाँ त्यस पछाडि चाहिँ हामीले अर्डर गऱ्यौँ खाजा है। मलाई के खाने सोध्नु हुँदै थियो नि त, नानीले चाहिँ हेर्नुहोस् ल यो खाने भनेर देखाउनु हुँदैछ। कति बाठी छ नि मेरो छोरी है। अनि त्यही हो, दिनदिनै बढ्दैछ। अनि हामीले त्यस पछाडि चाहिँ खाजा अर्डर गऱ्यौँ, पुरी अम्लेट अनि सब्जी थियो है। अर्डर गरेर हामी तिनजनाले मजाले बसेर खानु थाल्यौँ। यसरी कति महिना पछाडि बसेर खानु पाउँदा यस्तो आनन्द लाग्छ नि, अब के भन्नु है। त्यो तपाईँहरूलाई थाहै छ होला, कतिलाई थाहा छैन है, कतिको त सँगै हुन्छ, कतिको टाढोमा हुन्छ है। के गर्नु अब, बस्नै पर्यो टाढोमा, नानीको भविष्य सोच्नै पर्यो है। अनि त्यस पछाडि चाहिँ हामी एकछिन छततिर घुम्नु गयौँ। माथि छतमा चाहिँ अलिकति शीतल भइरहेको थियो नि त, आज त दिन पनि एकदमै शीतल भइरहेको थियो। छठ पूजाको यति साह्रो क्राउड थियो, हल्ला है बाहिर। अनि यहाँनिर चाहिँ नरिवल पनि कति मजाले फलिरहेको रहेछ। अनि हामी चाहिँ एकछिन रेस्ट गरेर अनि इभिनिङ टाइममा चाहिँ मार्केट जाने भनेर चाहिँ हामी गयौँ है। कति बसी बस्नु घुम्नु जाउँ भनेर भन्नुभयो नि त मेरो हस्बेन्डले चाहिँ। हामी चाहिँ सधैँ नै प्रायः छुट्टी आउँदा यसरी नै बस्छौँ। अनि इभिनिङ टाइममा हामी बजार घुम्छौँ। अनि भोलिपल्ट चाहिँ बिहानै घर फर्किन्छौँ, किनकि शीतलमा हिँडाउनुपर्छ नि त नानीलाई भन्छ नि त मेरो हस्बेन्डले चाहिँ। अनि त्यही भएर उसले चाहिँ यो किनी माग्दैछ, तर अहिले बोक्नु यस्तो अप्ठ्यारो हुन्छ नि यताउता डुल्दाखेरि। लास्ट टाइम पनि त्यसरी नै किनी मागेको थियो, अनि बोक्नु अप्ठ्यारो भएर योपालि चाहिँ किनिदिनौँ हामीले है। अनि त्यस पछाडि हामी गयौँ भेगा है, नानीको ड्रेस किनिदिनु थियो, तर नानीको चाहिँ मैले जुन चाहिँ मन पराएँ त्यसको चाहिँ साइजै पाइनँ है। त्यहाँदेखि त्यस पछाडि हामी घुम्यौँ घुम्यौँ, भेगा सर्कलमा घुम्यौँ है। त्यस पछाडि चाहिँ हामी फेरि निस्केर गयौँ रुम। त्यहाँदेखि खाना खाएर सुत्यौँ है। मेरो छोरी चाहिँ अगाडि नै सुतिसकेको थियो है। बाई।